यहाँ उपस्थित सम्पूर्णमा म अस्मिका राईको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्कार।
म सौरभ कुलुङ।
म जलन राई।
म सिन्थिया लिम्बू।
आज हामी यहाँ सामाजिक सञ्जालको सदुपयोग शीर्षकमा आफ्नो प्रस्तुति प्रस्तुत गर्ने क्रममा उपस्थित भइसकेका छौँ र अबको समय चाहिँ म हाम्रो समूह खको तर्फबाट आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन सेन्थिया लिम्बूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रिय साथी अस्मिकालाई समूह खको तर्फबाट प्रस्तुति प्रस्तुत गर्ने अवसर दिनुभएकोमा। यसै गरी प्रस्तुतिको शीर्षक रहेको छ सामाजिक सञ्जालको सदुपयोग। सर्वप्रथम त सामाजिक सञ्जाल भनेको के हो? सामाजिक सञ्जाल भनेको कम्प्युटर वा मोबाइलको इन्टरनेट प्रविधि मार्फत आफूले प्राप्त गरेका वा आफ्नो विचार सिर्जना गरेका विचार, फोटो वा भिडियोहरू आदान प्रदान गर्न प्रयोग गरिने एक माध्यम हो। सामाजिक सञ्जाल प्रयोग हाम्रो जीवनको एक अभिन्न हिस्सा हुन पुगेको छ। सूचना र प्रविधिको विकास सँगसँगै सामाजिक सञ्जालले गर्दा विश्वलाई एउटा सानो गाउँ बनाइदिएको छ। एक ठाउँको कुरा वा खबर अर्को ठाउँ पुर्याउने कुरा मानव समुदायको एक ठुलो आवश्यकता हो। समयको क्रमसँगै सञ्चारका माध्यमहरू परिवर्तन हुँदै गए र बिस्तारै बिस्तारै यसमा विकास हुँदै गयो। अझ 21औँ शताब्दीलाई त सूचना र प्रविधिको युग नै भनिन्छ। हरेक क्षेत्रमा हरेक व्यक्तिले प्रयोग गर्न सक्ने सरल प्रविधि भएकोले यो अहिले मानिसको जीवनसाथी जस्तै बनिसकेको छ। समयक्रमसँगै सञ्चार र प्रविधिको विकासले असम्भव लाग्ने धेरै कुरालाई सम्भव बनाइदिएको छ। आज यिनै सामाजिक सञ्जालको पहुँचले समयसँगै मानिसलाई जागरुक बनाउने, जानकारी दिने र लिने कार्यमा मुख्य भूमिका निर्वाह गरेको छ। सामाजिक सञ्जाल अन्तर्गत Facebook, YouTube, TikTok, Twitter, Insta आदि पर्दछन्। फेसबुक जस्ता सञ्जालका समाज माध्यमबाट विश्वका जुनसुकै स्थानमा घटित घटनाहरू तत्कालै बाहिर आउन सक्छन्। समाजमा लुकेका विकृतिहरू पर्दाफास हुन सामाजिक सञ्जालको भूमिका रहेको छ। आजभोलि सामाजिक सञ्जालका माध्यमबाट नै विरोध, समर्थन र दबाब लगायतका परिवर्तनका लागि आन्दोलन समेत हुने गरेको छन्। कुनै अप्रिय र अमानवीय घटना भएको देख्यो भने केही गर्न सक्ने उपाय नहुँदा एउटा फोटो फेसबुक मार्फत सार्वजनिक गर्यो भने पीडितले न्याय पाउन सक्छ। कोरोना भाइरसको महामारीले विश्वका हरेक क्षेत्रलाई प्रभावित गरेको बेला भौतिक दूरी अपनाउनु पर्ने कारणले सामाजिक सञ्जाल नै खबर आदान प्रदान गर्ने माध्यम बने। संस्थाका काम, विभिन्न फाइल, कागजपत्र तयारी लगायत विद्यालयको पठन पाठन जस्ता काम सामाजिक सञ्जालबाट सम्भव भए। सामाजिक सञ्जाल वर्तमान समयमा क्षमता अभिवृद्धिका प्रमुख संसाधन पनि भएको छ। त्यसैले सामाजिक सञ्जाललाई एउटा अवसरको रूपमा प्रयोग गर्नुपर्दछ। सामाजिक सञ्जालका सकारात्मक पक्षहरू धेरै भए तापनि यसका नकारात्मक पक्षहरू पनि थुप्रै रहेका छन्। मानिसका अमूल्य समयमा सामाजिक सञ्जालका बढी नचाहिँदो च्याट र टाइम पासको लागि प्रयोग भइरहेको छ। यिनै नचाहिने काम र सोचाइले समाज विकृतितिर ढल्किरहेको पनि हामी देख्न सक्छौँ। आज समाजमा यसको सही सदुपयोग गरिएन भने विभिन्न किसिमका साइबर क्राइम केसमा फस्ने जस्ता यावत समस्याहरू देखा पर्न सक्छन्। हामीले प्रत्येक पटक सामाजिक सञ्जालको प्रयोग गर्नुभन्दा पहिले केका लागि र किन गर्दैछौँ र कति समयको लागि गर्नुपर्छ भन्ने सोच विचार पुर्याउनु पर्दछ, ताकि यसको दुरुपयोग नहोस्। सञ्जालमा सेयर गरिएका समाचार सत्य भए नभएको जानकारी विचार पुर्याउनु पर्दछ। सामाजिक सञ्जाल हल्लाका भरमा पनि चल्छ, त्यसैले यसको प्रयोगमा विवेक पुर्याउनु पर्दछ। झुटा प्रोफाइल बनाएर ठग्न खोज्नेहरूबाट सचेत रहनुपर्छ। सामाजिक सञ्जाललाई समाज अनुकूल, सामाजिक व्यवहार अनुकूल बनाई सामाजिक गतिविधि गरियो भने पक्कै पनि यसको उपयोग मानव जातिका लागि वरदान हुन्छ। यसको गलत प्रयोगले यो अभिशाप बन्नेतिर पनि यसका प्रयोगकर्ता सचेत बन्नुपर्छ। अन्ततः सामाजिक सञ्जालको सही सदुपयोग गरे मानव जीवनका लागि यो वरदान साबित हुन्छ र दुरुपयोग गरे अभिशाप साबित हुन्छ। धन्यवाद।
धन्यवाद छ प्रिय साथी सेन्थिया लिम्बूलाई, उहाँले आफ्नो प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ र त्यसै गरी म अस्मिका राई लगायत हामी समूह ख पनि प्रस्तुति सम्पन्न भएको जानकारी गराउँदै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।